हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आजको बिहानै तपाईँहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। अहिले चाहिँ 7:30 भइसकेको छ। म उठेर नुहाइधुवाइ गरेर है अब काम कुरो सुरु गर्नुपर्ने छ। आएर न्युज पेपरहरू ल्याउनु जानुपर्छ। अनि आज चाहिँ घरको चाहिँ सबै रुमहरूको चाहिँ प्रोफाइल चेन्ज गर्ने आउँदैछ नि त, त्यो भएर एकदम बिजी हुन्छ। म देखाउँछु ल अहिले कस्तो छ, तर सेम कलरै लाउँदैछ। म देखाउँछु है तपाईँहरूलाई ल। तपाईँहरू ठिकठाकै हुनुहुन्छ होला। अनि कतिको जाडो छ तपाईँहरूकोतिर? अनि यहाँ चाहिँ हल्का पानी पर्दैछ कि ए होइन रहेछ, हल्का जाडो छ है, त्यति साह्रो छैन, यतिकैमा पनि चल्छ। त्यही हेर्दै गरौँ ल काम कुरो सँगसँगै तपाईँहरूलाई प्रोफाइल म देखाउँछु कस्तो लगाउनु आँटेको छ। सेम छ, सेम चाहिँ अहिलेको, अनि त्यहाँ लगाइसकेपछि पनि म देखाउँछु नि ल। अहिले चाहिँ प्रोफाइल यस्तो छ, यस्तो कलर चाहिँ सेम छ, लगाउने दाग जस्तो आयो मेरो छाया। यो देखेको चाहिँ मेरो छाया है साथीहरू, यस्तो छ। आज चाहिँ म साबुदाना खिचडी कसरी बनाउँछ भनेर म तपाईँलाई फर्स्टदेखि नै देखाउँछु। यसलाई चाहिँ यो साबुदानालाई चाहिँ म मजाले धुन्छु अनि भिजाउँछु। साबुदाना भिजाएको चाहिँ यसै साह्रो फोहोर फोहोर भइसकेको छ, भिजेर पनि त्यो पानी सुकेर। यहाँ मैले पिनट फ्राई गर्दैछु, यहाँ आलु पनि फ्राई गर्दैछु, गर्छु, काटिरहेको छु। आलु पनि फ्राई गरेँ, पिनटलाई पनि कुटेँ। अब यहाँ तेल, एकादशी भएको कारणले गर्दाखेरि तेल पनि अलग खान्छ, अलग हुन्छ। त्यहाँदेखि अब तेल लाउँछु, जिरा, कढीपत्ता, खोर्सानी लगाएर साबुदाना लाउँछु। म त्यो चाहिँ हातमा पक्रेर बनाउनु सक्दिनँ, म भन्छु खालि है ल, भने खालि है ल। रेडी भयो। यो चाहिँ मैले पास्ता पालकमा पालक ससमा बनाउन आँटेको। अनि यहाँ चाहिँ मसरुम लगाउँछु, बिन्स, क्यारेट लगाएर चाहिँ पकाएको यो। यसमा चाहिँ पालकमा चाहिँ आइस लगाएर पिसेँ मैले, लसुन खोर्सानी लगाएर पिसेको। तपाईँहरूले पनि यसरी सस बनाएर खान सक्नुहुन्छ, पास्ता जे पनि बनिँदो रहेछ। अब यो फुल बतासा एयर फ्राईमा बनाउन आँटेको। यहाँ चाहिँ ब्ल्याक पेपर, नुन होइन लगाएर चाहिँ बनाउनु। यसमा जुन मसला, म्यागी मसलाहरू लगाएर बनाउँदा पनि हुन्छ। अनि यसलाई चाहिँ 4-5 मिनट हिट गरेर एयर फ्राई, त्यहाँदेखि यो लाउनुपर्छ। 2 मिनटमा रेडी भइहाल्छ। मेरो काम चाहिँ सकियो साथीहरू, तर यहाँ काम गर्नेहरू छ, घरमा कोही पनि छैन। त्यो भएको कारणले गर्दाखेरि बस्दै उठ्दै हेर्दै गरेँ भनिरहेको छ। त्यो भएर चाहिँ म अब सुत्नु कि उठ्नु कि बस्नु कि, घर चेलीले छ। अहिले बाजे खालि, त्यो भएर बोजू पनि आइरहेछ। अनि चाइनिजबाट के के भन्छ होला, म बुझ्दिनँ, हातको इसाराले बोल्नुपर्छ। अब हिजो मैले पिसिराखेको कटी जस्तो सबै दानादुनीहरू गरेको थिएँ, राजमा दालहरू के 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 भिजाएर, छोला, कालो चना, कालो दालहरू पिसेको छु। अब यसको पकौडा जस्तो बनाउँछु। यो पास्ली हालेको छुइनँ, पास्ली हाल्छु। अन्त अलिकति लसुन बेगरको बनाउँछु, त्यहाँदेखि ग्रेट गरेर कम्ती लसुन पनि हाल्छु। अब यसलाई फेरि पिस्नुपर्छ पास्लीलाई। अहिले ल्याएको यो घरमा थिएन, म फ्रिजर गरिरहेको थिएँ, छैन रहेछ, सकिएको रहेछ। अघि पिसेको चाहिँ यस्तो भयो पकौडा। यसलाई चाहिँ फलाफल भन्छ। स्यालेड बनाउनुपर्छ। अनि मैले हमस पनि पिसिसकेको छु। यो हमस हो, हमस, हमस के हमस भन्छ, म त हमस भन्छु। बल्ल काम सक्यो साथीहरू, बल्ल रुममा आएको। रुममा आएर लुगासुगा फेरेँ, 12 बजिसकेको छ। अब घर रिपेयरिङ गरेको कारणले गर्दा के हो, सामानहरू नयाँ सबै भर्ने कारणले गर्दा चाहिँ उनीहरू सबैजना बाहिर गएको थियो नि त। 10 बजी खालि आएको, खाना खाँदा के गर्दा के गर्दा 12 बज्यो। साथीहरू, अब यस्तै छ। तपाईँहरूलाई यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला। विदेशी जिन्दगी यस्तै छ। अब उनीहरूको यो अनुसार चल्नु पऱ्यो होइन। जति बजी उनीहरू आउँछ, जति बजी उनीहरूले काम सक्छ, त्यति बजी आफू पनि सुत्नु पऱ्यो। अनि आफूले भनेको जस्तो हुँदैन टाइम, कतिपल्ट खाने टाइम पाउँदैन, अब रेस्ट गर्ने टाइम पाउँदैन, सुत्ने अब थोरै टाइम पाउँछ र पनि हामीले एडजस्ट गरेर बस्नु पऱ्यो होइन, जस्तो भए पनि। अब त्यही साथीहरू, विदेशी जिन्दगी चाहिँ यस्तै छ है ल, सोचेको जस्तो त केही हुँदैन। हस् त, गुड नाइट।